कि औषधि उपचार गर्नुपर्छ, बेला बेलामा ड्रेसिङ गर्नुपर्छ, घाउ केही पर्छ कि नै?
बेला बेलामा त अब उपचार गर्ने देखाइरहनुपर्छ, अब हस्पिटलमा देखाउनु पर्छ, नदेखाइ हुन्न। फेरि केही घाउ पनि बन्छ, घाउ पनि फेरि त्यो पनि फेरि सन्चो गराउनु पर्छ।
अब
बेला बेलामा चेकअप गरिरहनुपर्छ। अलिक क्यान्सर हुन डर हुन्छ, त्यसको लागि चेकअप गराइरहनुपर्छ।
कहाँदेखि काटेको हजुरको यो खुट्टा घुँडा?
घुँडामा तलै गाडादेखि तलै।
घुँडा।
तलैबाट काटे।
दर्शकवृन्द नमस्कार, म दीपक जलन। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले झकास टिभी। विभिन्न खालको भिडियोहरू बनाउने क्रममा आज चाहिँ हामी बाँकेको खजुरा गाउँपालिकाको करली बगरा भन्ने ठाउँमा हाम्रो आदरणीय दाजु हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, जयबहादुर विश्वकर्मा दाजुले चाहिँ यो ठाउँमा ल्याउनु भएको छ। सर्वप्रथम जय सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ झकास टिभीमा।
धन्यवाद, नमस्ते।
अनि हाम्रो साथमा हुनुहुन्छ बुद्धिमान कंवरजी हुनुहुन्छ। स्वागत छ सर।
हजुर, स्वागत छ सबैलाई, नमस्कार।
जयबहादुरजी, के छ आज विशेष, के भन्न चाहनुहुन्छ सुरुमै?
विशेष त हाम्रो खजुरा गाउँपालिका यो करली भगारामा एकजना भाइ हुनुहुन्छ, शारीरिक रूपमा हुनुहुन्छ।
हजुर,
उहाँलाई भेट्न मैले धेरै चाहेर पनि भेट्न सकेको थिएन। आज यसो मौका मिलाएर हामी भेट्दैछौँ। अब उहाँको कथाहरू, जीवनी कथाहरू सुन्नेछौँ उहाँको मुखबाट, होइन?
हुन्छ। बुद्धिमानजीको जन्म कहिले भयो सर?
जन्म त 52 सालमा
2052 सालमा। कुन ठाउँमा जन्म भयो हजुर?
सल्यान कुपिने त।
कुपिने होइन?
हजुर,
ए, त्यसपछि यहाँ आएको कति वर्ष भयो तपाईँहरू?
यहाँ चाहिँ अहिले 71 सालमा हो।
1000 सालमा आउनुभयो।
हजुर,
हजुरको यस्तो शारीरिक अवस्था पहिलेदेखि थियो अथवा पछि कसरी भयो?
नै अहिले पछि भएको यो त अहिले लगभग 4 वर्ष जति भइसक्यो।
ए ए कसरी हुनुभयो सर यस्तो अवस्था हजुरको?
के काम गर्दाखेरि अब ए इन्डियामा काम गर्दाखेरि हो,
ए, कुन ठाउँमा कसरी भयो? इन्डियामा कुन ठाउँमा जानुभएको थियो हजुर?
इन्डिया सिमला रामपुरमा।
ए, कुनै दुर्घटना भएर हो कि कसरी?
दुर्घटनामा पनि यस्तै घरको काम गर्दाखेरि माथि एङ्गल जस्तो दिन लाग्थ्यो, एङ्गल दिन लाग्थ्यो, त्यो एङ्गल दिँदाखेरि माथि लाग्यो, बरन्डा माथि हाइट लाइनमा।
हजुर। ए, करेन्ट लाग्यो?
हजुर
ए, करेन्ट लागेर तपाईँ चाहिँ दुर्घटना पर्नुभयो।
हजुर,
त्यसपछि तपाईँ बेहोस हुनुभयो। होस आएपछि कस्तो महसुस गर्नुभयो तपाईँलाई? कति दिनपछि होस आयो त्यो घटना?
होस त अहिले त अब होस आउँदाखेरि अब सबै काट्नुपर्छ भन्ने स्थिति आयो।
ए, तपाईँले होस आउँदासम्म त त्यस्तो काट्नु त्यस्तो कस्तो थियो शरीरको अवस्था, एकदम कस्तो महसुस भएको थियो हजुरलाई?
यस्तो गाह्रो भएको थियो, के गर्ने।
ए, त्यसपछि तपाईँको दुवै हात दुवै खुट्टा काट्नुपर्छ भन्ने खालको भन्नुभयो डाक्टरले है?
हजुर
त्यस बेला चाहिँ पछि त तपाईँको काटेपछि तपाईँको चाहिँ यस्तो अवस्था भयो।
हजुर,
ए, हजुरले बिहे गरिसक्नु भएको थियो बेलामा है?
पहिले बिहा
बिहे कहाँदेखि गर्नुभयो हजुरले?
सल्यानबाट।
ए, सल्यानबाट गर्नुभयो।
हजुर,
छोराछोरी कति छन् सर हजुरको?
दुई तिनवटा,
ए, तिनवटा छन्।
दुईवटा छोराहरू छ।
ए, अरू को हुनुहुन्छ घरमा?
अब कोसँग अहिले के
बुढाबुढी, छोराछोरी,
त्यही हो।
आमा बुवा हुनुहुन्छ?
बुवा पनि हुनुहुन्छ अहिले यहाँ
यहाँ हुनुहुन्न? कता हुनुहुन्छ बुवा आमाको?
अब बाहिरतिर जानुभएको छ।
ए, भनेपछि चाहिँ परदेशमा काम गर्दाखेरि चाहिँ दर्शकबिन उहाँको आकस्मिक दुर्घटना भएर चाहिँ दुवै हात र दुवै खुट्टा चाहिँ गुमाउनु परेको थियो। अत्यन्तै दर्दनाक अवस्था रहेछ जयबहादुरजी, होइन?
हजुर,
जयबहादुरजीले के सोध्नु छ उहाँसँग?
मैले त अब फेरि यस्तो भयो भाइ, अनि कुन अस्पतालमा हजुरको अपरेसन भयो?
ए, म त चण्डीगढ यो कुन चाहिँ हस्पिटल नाम बिर्सेँ, चण्डीगढमा हो नि त,
चण्डीगढमै भयो।
ए,
अनि
पिजे आयो चण्डीगढ पिजे
ए हजुरको यो त्यतिखेर यहाँबाट परिवारहरू कोही जानुभयो?
यहाँ जानुभएको थियो।
अनि के गर्यो त्यहाँ तपाईँलाई यस्तो त्यो जो घाममा लाग्नु भएको थियो नि, त्यहीँको मान्छेले, त्यो कम्पनी हो कि प्राइभेट थियो?
प्राइभेट घरको काम हो यस्तै। अब सबैको अनि उसले मेरो घरमा आएर काम गर्नुहुन्छ, उसले मेरो घरमा आएर गर्नुहुन्छ, त्यस्तै प्राइभेट काम।
त्यो बेहोरे तिनीहरूले खर्च बेहोरे
नै कसरी बिगार्नु खर्च, एक दिनको लागि क्या खर्च बिगार्ने कि
एक दिन काममा जानुभएको थियो, कसरी त्यो यत्रो खर्च कसले गर्यो त?
आफैले
आफै गर्नुभयो पैसा?
सब आफै के भयो जग्गा बेचेर अनि उपचार गरेर अनि त्यही त नि।
जग्गा बेचेर उपचार गर्नुभयो है, एकदम दर्दनाक अवस्था रहेछ।
के गर्ने
कति समय बस्नु पऱ्यो तपाईँले त्यहाँ हस्पिटलमा? कति टाइम बस्नु पऱ्यो? कति समयपछि फर्कनु भयो नेपाल?
त्यहाँ 2-3 महिना बस्नु पऱ्यो।
हस्पिटलमा है।
त्यसो भए एकदम गाह्रो भयो रहेछ त्यसो भए, क्षतिपूर्ति त केही भएन।
अब त्यो एक दिन काम गर्नु गएको कसले दिनुभयो? कम्पनी या के अब सरकारी भइदिए त हुन्थ्यो होला।
ए
अब ज्याला मजुरी गर्नु गएको एक दिनमा त्यो गर्ने कुरा नि भएन।
अनि दाइ भाइ कति हुनुहुन्छ हजुरको?
भाइ छ एउटा बहिनी छ।
ए भाइ बहिनीको बिहे भइसक्यो? कता हुनुहुन्छ भाइ बहिनी? बहिनीको बिहे कता भयो?
यतैतिर गाउँतिर
ए भाइ कहाँ हुनुहुन्छ?
भाइ पनि काम यतै बजारतिर गएको काम गर्ने।
ए
तपाईँलाई म आफू यस्तो भएँ भन्ने के ऊ दुःख लाग्छ?
दुःख किन लाग्दैन, दुःख सबैलाई लाग्छ। अब यस्तो यस्तो मलाई पनि त कसरी सोचे हुन्न नि त। अब
दुर्घटना अचानक भयो,
अचानक भयो यस्तो।
दैवको त्यो हो नि, दैवकै त्यो थियो, दैवी प्रकोप पऱ्यो कि होइन। मलाई धेरै मिडियाहरूले तपाईँले आँखा देख्न पाउनु भएन, तपाईँलाई दुःख लाग्छ भन्ने सोच्छन्, मलाई दुःख लाग्दैन। किन आँखा देख्नेले पनि के राम्रो काम गरे हामीलाई? आँखा देख्ने मान्छेले पनि कति दिदीबहिनीलाई बलात्कार गरेर मारेछन्, दिनभरि जुवा तासमा जुट्छन् होइन। त्योभन्दा त म ठिकै छु नि जस्तो लाग्छ कि आफूलाई। पहिला पनि आँखा देख्न पाएन भने धेरै दुःख लाग्यो। अब यस्तो सबै कुराहरू सोद्धाखेरि आँखा देख्न नपाएर केही गाह्रो लाग्दैन कि मलाई। अब त्यस्तो अब तपाईँलाई भर्खरै भए होइन, भर्खर 2-3 वर्ष 3-4 वर्ष त त्यो अभ्यास बानी नपरेर तपाईँलाई धेरै दुःख लाग्यो होला।
हजुर।
पछि चार हात खुट्टा भएकोले पनि केही राम्रो काम गरेको छैनन् क्या, दुनियाँ दिदीबहिनीलाई मार्दै फाल्दै गरेर हिँड्छन्, दिनभरि जुवा तासमा जुटिया हुन्छन्। त्यही भएर तिनीभन्दा तपाईँ हामी सक्षम मान्छे हो, आफूलाई यस्तो सोध्नु पर्यो। धेरै आफू मनोबल गराउनु गिराउनु भएन, म यस्तो भयो भने कमजोर ठान्न भएन। अब श्रीमती हुँदै हुनुहुन्छ, छोराछोरी छन्, अब यिनको लागि पनि तपाईँ बाँच्नुपर्छ, केही सोच्नुपर्छ।
पक्कै पनि हाम्रो जयबहादुरजीले भने जस्तै आफूले चाहिँ होइन अब भयो भने कमजोर सोच्नु हुँदैन, मनोबल चाहिँ दह्रो गर्नुपर्छ होइन।
हो। अर्को कुरा भाइको कार्ड सार्ट बनेछ,
कस्तो खाट
अपाङ्ग परिचय कार्ड बनाएको नि
बनाएपछि
भने कस्तो छ?
रातो खाट
रात दिएछ है, राम्रो, ठिक छ। तपाईँलाई रातो दिनुपर्छ।
त्यस्तो तपाईँ चाहिँ होइन घटना भएपछि नेपाल आउनुभयो, अनि नेपाल सरकारबाट तपाईँलाई यताउता हेरफेर केही भयो कि भएन?
नै केही भएन,
केही भएन।
नेपाल सरकारले के हेरेन?
न के भएन।
नगरपालिकाले यताउता गाउँपालिकाले केही
अब गाउँपालिकाले त त्यही उदिया होला, सामाजिक सुरक्षा भत्ता दिया होला।
राहत?
त्यही
अनि अब तपाईँलाई यहाँ देश विदेशबाट धेरै ठाउँबाट तपाईँको यो हेरिराख्नु भएको, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै नै दाजुभाइहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के
जस्तो मलाई तपाईँलाई केही सहयोग गर्दै हुन्थ्यो मलाई भन्ने जस्तो केही छ? अब तपाईँलाई धेरै साथ सपोर्ट के जरुरी छ? तपाईँलाई धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले देश विदेश नेपाल अधिराज्यभरि सबले देख्नुहुन्छ, हजुरलाई हेर्नुहुन्छ। हजुरले उहाँहरूसँग के भन्न चाहनुहुन्छ? के मलाई साथ सपोर्टको जरुरी छ भन्नुहुन्छ भने उहाँहरूले कोही सहयोग गर्ने मान्छे पनि टक्रिनुहुन्छ कि उहाँ हामी यस्तो देखेर उहाँले सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँको बालबच्चादेखि ल्याएर सबै आफूलाई तपाईँलाई के औषधि उपचार गर्नुपर्छ, बेला बेलामा ड्रेसिङ गर्नुपर्छ, घाउ केही पर्छ कि नै?
बेला बेलामा त अब उपचार गर्नु देखाइरहनुपर्छ, अब हस्पिटलमा देखाउनुपर्छ, नदेखाइ हुन्न। फेरि केही घाउ पनि बन्छ, घाउ पनि फेरि त्यो पनि फेरि सन्चो गराउनुपर्छ।
अब
बेला बेलामा चेकअप गरिरहनुपर्छ।
ए
अहिले क्यान्सर हुन डर हुन्छ, त्यसको लागि सबै कुरा गर्नुपर्छ।
कहाँदेखि काटेको हजुरको यो खुट्टा घुँडा?
घुँडा पनि तलै गाँडादेखि तलै
घुँडा
यहाँ तलबाट काटे त्यही भएर त हिँड्न मिलेन, त यहाँबाट काटेर हिँड्न मिल्दैन।
उतिबाट त्यो
ए
दुइटैको कि एउटाको?
एउटाको अर्को पनि त्यस्तै छ, अपाङ्गै छ अर्को पनि।
ए अरू खुट्टा नपाङ्गै छ। कसो तपाईँ तारमा लट्किनु भयो माथि,
लट्किनु हुँदा नि एङ्गलले माथि छोइदियो, टारमा हाइट लाइनमा छोडिदियो, एङ्गलले माथि छोयो,
एङ्गल फाल्न लाग्नु माथि माथि
माथि यस्तै माथि हेर्दाखेरि माथि टच भइएछ।
लेन्टर गर्दाखेरि होला।
ल्यान्टर गर्दाखेरि माथि ल्यान्टरमा राख्दाखेरि हो, माथि हेरेन, म तल खिचेर यो माथि लाग्यो।
तपाईँले हेर्नु भएन माथि, अरू मान्छे थिएन त्यहाँ?
तल अरूले ध्यान गरेन, अनि तल अरूले पुर्याइदियो, मैले माथि पुगेँ। अनि माथि ध्यान गरेन, माथि रहेछ, हाइट लाइन रहेछ।
मिस्त्री काम गर्नुहुन्थ्यो हजुरले?
नै लेबर हो।
हो
एङ्गलले त्यसो छोएपछि त्यो करेन्ट भयो।
माथि अब
फलाम म मात्रै परेन, फलामको सिँढी थियो, अनि सिँढीमा अनि टेकेको थिएँ, त्यो सिँढीमै पऱ्यो।
त्यो तपाईँ मात्रै पर्नुभयो कि अरू पनि कोही?
अनि खुट्टा अनि सिँढीले खायो, हातमा अनि त्यो एङ्गलले खायो,
त्यस्तो गर्दा परान बचिरह्यो है।
बच्यो।
कसले छुट्याएपछि तपाईँले?
आफै फाल्यो, नै आफै उसैले फाल्यो, करेन्टले फाल्यो,
र सिद्धि भने तपाईँ त नयाँ खुन भर्नु पऱ्यो होला नि, त्यसले खुन पुरै खायो होला।
सब भर्नु पऱ्यो। अनि
त्यस्तो नयाँ जीवन पाउनुभएछ है।
नयाँ जीवन पाउनुभयो, ठिक छ, बाँच्नुभयो। त्यतिखेर मर्दै अब बच्चाहरूको बिजोग हुन्थ्यो, बच्चालाई गाह्रो हुन्थ्यो। अन्त जसरी पनि बाँचिहाल्थ्यो बाँच्न, त्यो पनि बाउ जस्तो काम हुन्थ्यो, गाह्रो हुन्छ, गाह्रो हुन्थ्यो। अरू के सोध्नु छ?
त्यसो भए सरकारबाट पनि त्यस्तो खालको
के सुविधा पाउनु भएको रहन्छ बिचरा
नै त्यस्तो केही सुविधा भएन।
अन्य मिडियाहरू आउने मिडियामा जाने काम भएको थियो भएको थिएन आजसम्म? तपाईँ कहाँ कतै पुग्नुभयो कि इन्डियातिर जानुभएको छ कि?
यिनीहरूले त्यहाँ त गएर
ए कति वर्ष पहिला जानुभयो?
जानुभएको थियो?
भर्खरै जानुभयो कि पहिले?
भर्खर भन्दा पनि भइगयो साथ, त्यहाँ त 2-3 वर्ष त।
ए
के सहयोग गरे यिनीहरूले?
हजुर, सहयोग त आइरह्यो, अन्त आउँछ,
अन्तबाट पनि गरे?
सबै मिडियाबाट आयो सहयोग त। अब अन्त आयो, नआयो होइन।
ठिकै छ। अहिले चाहिँ खुसी हुनुहुन्छ, सबै सहयोग गरे होइन, सपोर्ट गरे, राम्रो त हाँसी खुसी बाँच्नु भएको छ। के छ त्यसो मनमा पीडा छैन कि?
हजुर, नै त्यस्तो पीडा केही छैन। अब पीडा त किन हुन्न, अब
त्यो त मान्छेलाई पीडा त हुन्छ।
मान्छे भएर पीडा सबैलाई हुन्छ। अब यस्तो यस्तो अहिले भएन बाँच्नु कसलाई राम्रो हुन्छ र?
त्यही पनि सपोर्ट पाउनुभयो होइन सबैबाट। जे होस् सबै सहयोगी मनलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
किनभने होइन एउटा जीवन जिउनको लागि चाहिँ उहाँलाई एउटा सहारा साथ सपोर्ट दिनुभएको छ भगवान् र दर्शकहरूले होइन, जसले सहयोग गर्नुभयो, जसले साथ सपोर्ट दिनुभएको छ उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु हामी पनि होइन सर।
हजुर
अनि के भन्न चाहनुहुन्छ जयमालजी, अपाङ्गहरूको लागि चाहिँ सरकारले भन्दा पनि मिडियाले त्यसपछि ल्याएर देश विदेश बसेका चाहिँ उहाँले व्यक्तिगत रूपमा सहयोग गरिरहेका छन् होइन, सरकारले चाहिँ खासै व्यवस्था वास्ता नगरे जस्तो छ, के छ?
हजुर। सरकारले त केही त्यो अलिअलि मलमपट्टि लगाए जस्तै गरे, त्यही पनि गर्दै गरे नि त भन्न मिल्दैन।
हजुर।
अहिले तपाईँको भेरी अञ्चल अस्पतालमा अपाङ्गता भएको व्यक्तिहरूलाई निःशुल्क उपचार छ, त्यो पनि बोल्न सक्नेहरूलाई, टाढा बाटाहरूलाई मात्रै छ। त्यस्तै छ, मलमपट्टि लगाइरह, अलिअलि हल्का गरिरहेछ। तर हाम्रो सहयोगीदाता भनेको त हाम्रो भगवान रूपी दर्शक नै हुन्। नेपालबाट बिचरा कुन हालतले काम गर्न विदेश गएको तिनले पनि आफ्नो गाँस काटेर, आफ्नो तलब काटेर अनि अपाङ्गता भएको व्यक्तिलाई मिडिया मार्फत धेरै राम्रो सहयोग भइरहेको अहिले। दबिएका लुगेका प्रतिभाहरूको अनि त्यस्ता पीडित मान्छेहरूलाई खोजी खोजी मिडियाले अहिले राम्रै गरे। हाम्रो सरकार भनेको मिडिया हो, अहिले हाम्रो मिडिया हो सरकार। किनभने यताउतिबाट सहयोग जुटाएर पीडित मान्छेलाई राहत दिलाउने काम चाहिँ मिडियाले गरे जस्तो लाग्छ मलाई त
पक्कै पनि एउटा खुसी कुरो हो होइन, सरकारले नगरेको काम चाहिँ गरेको छ मिडियाले र सम्पूर्ण दर्शकको साथ सपोर्टले नै यसरी होइन भइरहेको छ, एकदम खुसी कुरा पनि हो।
काम। हजुर
हुन्छ जयबारजी, आज यस्तो सङ्घर्षपूर्ण जिन्दगीको बारेमा चाहिँ तपाईँले यहाँ पुऱ्याउनु भयो हामीलाई होइन, र आइयो खुसी लाग्यो।
ठिक छ।
हजुरको यो एउटा दृष्टि पनि भएर पनि तपाईँले एउटा लामो ठुलो अभियानमा हिँड्नु भएको छ होइन, आफै पनि हजुरको अभियान बारेमा के भन्नुहुन्छ?
हजुर अभियानको बारेमा त अब यस्तै हुन्छ भन्ने त कसलाई थाहा हुन्छ र होइन, त्यही पनि नचाहेर नभएर घटनाहरू घट्छन्। अनि भोलि बिहान चाहिँ हामीले अहिले एउटा आश्रम अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि अनि आश्रमको अभियानमा छौँ, आश्रम बनाउने। त्यहाँ कस्तो भनेपछि अब भोलि बिहान छोरा छोरी श्रीमती श्रीमानको भरोसा हुँदैन। कति मान्छेहरू अल्पत्रै पर्नु भएको उहाँहरूलाई एउटा राख्न ठाउँ बनाऊँ भनेर चाहिँ अभियानमै हामी हिँडिरहेछौँ। त्यसमा अब सबै दर्शकहरूको, भगवान रूपी दर्शकहरूले साथ सपोर्ट सल्लाह दियो भने त्यो हाम्रो काम बन्छ। हामीले एक्लै सोचेर त हुँदैन, त्यो मेरो सोच छ। अब भोलि नि भाइहरू जस्तै मान्छेहरूलाई होइन, धेरै भाइहरू जस्तै मान्छेहरू शारीरिक अपाङ्ग, बौद्धिक अपाङ्गहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई एक ठाउँमा जम्मा गराएर राख्यो भने उहाँहरूलाई पनि म यस्तो छु भन्ने एक्लै महसुस हुन्न कि सबै साथीहरू एक ठाउँ भयो भने उहाँहरूलाई पनि मन हौसला पनि बढ्छ भन्ने सोचले उद्देश्यले चाहिँ हामीले यो अपाङ्ग स्वावलम्बन समूहद्वारा सञ्चालन यो चाहिँ आश्रमको अभियानमै छौँ। मेरो भनाइ चाहिँ यही हो। अब भाइले के भन्नु छ, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा के भन्नुहुन्छ?
भाइ अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई अब सबैलाई अब हेरिरहने दाजुभाइहरूलाई उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हेर्नुहुन्छ सर। हजुर।
अब कति कतिले पनि हेर्नु भएको छ, अब सबैले यताउता हेरी पहिले पनि अब अहिले पनि हेर्नलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, आजको बसाइ यही अन्त्य गर्न चाहन्छौँ। यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।